imagekhabar.com.
आम नागरिकका समस्या र आवश्यकता सरकारसम्म पुर्याउने पुल हो जनप्रतिनिधिमूलक संस्था संसद। तर लामो समयसम्म संसद बन्द हुँदा नागरिकका समस्या र आवश्यकता सरकार समक्ष पुर्याउने जिम्मेवारीबाट विमुख भएका छन् जनप्रतिनिधिहरू। गत असार 18 गतेदेखि बन्द भएको संसद 4 महिना बितिसक्दा पनि सुचारू हुने कुनै संकेत छैन। लामो समयसम्म जनप्रतिनिधिहरूको सर्वोच्च निकाय संसद बन्द रहँदा नागरिकका आवाज त बन्द भएकै छन्, तत्काल बनाउनु पर्ने कतिपय ऐन र कानुन पनि अल्पत्र परेका छन्। संसद सरकारको आलोचक मात्र होइन, सहयोगी पनि हो। संसदले सरकारका कमी कमजोरीलाई औँल्याएर सही बाटोमा डोर्याउनका साथै अराजक हुनबाट पनि रोक्छ। पूर्व सभामुख एवं सत्तारूढ दल नेकपाका सांसद ओमसरी घर्तीले अहिलेको अवस्थामा जनप्रतिनिधिहरूले जनताका कुरा राख्न पनि संसद अनिवार्य रहेको बताउनुभयो।
जनताको प्रतिनिधि संस्था संसद जस्तो संस्थाले त जनताहरूको दैनिक समस्याहरूमा आवाज उठाउनु पर्ने हुन्छ, निर्णय गर्नुपर्ने हुन्छ, हैन? त्यसको लागि चाहिँ विभिन्न प्रकारको व्यवस्थाहरू गर्नुपर्ने हुन्छ। त्यसैले संसद त अनिवार्य चल्नुपर्छ। र मलाई कस्तो लाग्छ भने अहिले हामीले चाहिँ 4 महिनाभन्दा बढ्ता संसद बन्दको अवस्था कटाइसकेका छौँ। अब हामीले तिहार पछाडि त अनिवार्य रूपमा संसद चलाउनुपर्छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका वरिष्ठ नेता एवं पूर्व सभामुख रामचन्द्र पौडेलले सरकार र सत्तारूढ दलले एकाधिकार लाद्न खोजेको भन्दै तत्काल संसद अधिवेशन बोलाउन माग गर्नुभयो।
संसद पनि शासकलाई अनुशासनमा राख्ने, बाटो देखाउने र उसलाई सही ढङ्गले हिँड्न लगाउने, देशलाई नीति निर्देशन गर्ने, विधान कानुन ऐन बनाउने, त्यो चाहिँ नि थलो। आज चाहिँ नि त्यो चाहिँ नि बैठकै रोकेर चाहिँ नि यसरी राख्न हुने थिएन। त्यसकारण चाहिँ नि संसदको अधिवेशन अपरिहार्य छ। अबको हिउँदे अधिवेशन तुरुन्तै अब सुरु गर्नुपर्छ। तिहारपछि अब यो छठपछि यो चाहिँ अधिवेशन सुरु गर्नुपर्छ।
त्यसो त 6 महिनाभन्दा बढी समय संसद बन्द गर्न नहुने संवैधानिक व्यवस्था छ। संसद अधिवेशन अन्त्य भएको 4 महिना बितिसकेकाले संवैधानिक व्यवस्था अनुसार संसद सुचारू गर्न सरकारलाई अब पर्याप्त समय पनि छैन। तर सरकार भने कोरोना महामारीलाई नै देखाएर संसद अधिवेशन आह्वान पर धकेल्ने मनस्थितिमा देखिन्छ। पूर्व सभामुख घर्ती स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउँदै जुनसुकै अवस्थामा पनि संसद सञ्चालन गर्नुपर्ने बताउनुहुन्छ।
पहिले चाहिँ 600 सांसदहरूको म्यानेज भएको ठाउँ हो त्यो भवन भनेको। त्यसैले अहिलेको सङ्ख्या त एकदमै सानो हो। संसद त रिस्क मोलेर पनि चल्नुपर्छ, किनभने त्यो त जनताको प्रतिनिधि संस्था हो र जनसमुदायको जीवन रक्षाको लागि, जनसमुदायले चाहिँ आफ्नो कामकाज अगाडि बढाउँदा पर्ने अप्ठ्याराको लागि पनि सांसदहरूले या संसदले चाहिँ सम्बोधन गर्नुपर्छ।
पूर्व सभामुख पौडेलले सरकारले आफू खुसी गर्नकै लागि समय नआउँदै गत संसद अधिवेशन अन्त्य गरेको भन्दै लोकतन्त्रको आत्मालाई मार्ने काम भएको आरोप लगाउनुभयो।
प्रधानमन्त्रीको सत्ता स्वार्थले गर्दा उहाँलाई चाहिँ सजिलो पार्नको लागि भनेर यो संसदको एकाएक चाहिँ अन्त गरियो, संसद अधिवेशनको अन्त गरियो। यो सत्ताधारीहरूको मोनोपोलीको चाहिँ यो चाहिँ दृष्टान्त हो। यो लोकतन्त्र जहाँ परिपक्व छ त्यहाँ त्यस्तो गर्न पाइँदैन। संसदको अधिवेशन तोकिएको समयमा चल्छ, कहिलेबाट सुरु हुन्छ, कहिले अन्त गर्छ, त्यसको एउटा नियम हुन्छ।
संघीय संसदको अर्को प्रतिपक्षी दल जनता समाजवादी पार्टी नेपालका संघीय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि सामाजिक सञ्जाल मार्फत कोरोना महामारी, अर्थतन्त्र, संघीयता, भ्रष्टाचार, विदेश सम्बन्ध लगायतका विषय जनप्रतिनिधिमूलक संस्थामा छलफल हुनुपर्ने भन्दै तत्काल अधिवेशन बोलाउन माग गर्नुभएको छ। इमेज समाचारका लागि अक्कल कुँवर, काठमाडौँ।
More news and updates. Subscribe, like and follow